ल हामी चाहिँ यहाँ सुँगुरको मासुसँग मुकब्याङ गर्दैछौँ। मुकब्याङ हेर्नु होला है, मुकब्याङ। यहाँ खाने त हजुरहरू हेर्नु होला। अब हामी यहाँ मेरो चाहिँ हातले हुँदैन, चम्चीले खाने।
मुकब्याङ भनेको चाहिँ के रहेछ आमा?
धरमिना चाहिँ दिरुङ है।
मुकब्याङ भनेको खुन्याएको।
ल अब
ल खाइँदैछ यहाँ, हेर्नु होला है हजुरहरू।
सुँगुरको कि बङ्गुरको मासु रहेछ नि है?
सुँगुरको, खोटाने सुँगुरको।
खोटाङको?
नुचरको भयो क्या हो?
मजाले बलियो जस्तो छ चामडो।
नुचरको भएछ अलिकति हो।
छैन?
मासुमा।
तराईतिरको हर्रा त आइपुगेन।
हर्रा।
तर हर्राको छाला मोटो हुन्छ होइन?
आमालाई खोर्सानी नहालेको, तर एउटा खोर्सानी लागेन।
अब यो त्यो सुँगुरको मासु खाने यति यति हुन्छ नि, त्यो धेरै धेरै के त्यो चाइनिज टाइपको। उसको छेउमा त फेरि केही पनि होइन यहाँ। हल्का बफ बनाएर उसिनेर।
त्यो बोइल गर्ने।
ए, बोइल गरेर लतपत बनाएर खान्छ नि।
त्यो चाहिँ मजाले बोइल गर्नु छ, एकदम पाक्ने गरी होइन?
हजुर।
दामी हुन्छ त्यो।
यो सुँगुरको मासु अहिले यति बढेर गयो कि मान्छे यसको कन्ज्युमर धेरै भयो भनेको ऊ के खाने मान्छे धेरै भयो कि जसले पनि सुँगुरको मासु अहिले जहीँ पनि।
होइन, होइन, यहाँ छ है।
यस्तै भिडियो गर्ने, सुँगुरको मासु खाइहाल्ने। साग साग मिलाएर अझै।
गाउँतिरको सुँगुरहरू काठमाडौँ सप्लाई गरेर भाउ बढाउनु बढाउनु खोज्दो रहेछ।
गाउँमा?
बढाइसक्यो।
400 छ नि त धार्मिकको।
सस्तो रहेछ।
हाम्रोतिरको बाजे।
हाम्रो त 700।
मलाई बेचारामा।
400 भनेको केजीको 200 मात्रै पर्यो।
सस्तो रहेछ।
पर्दैन।
पनि परेन?
परेन।
परेन, 2.5 किलो पो हुन्छ त। ए, 180-85 जतिमा 1 केजी मासु आउँछ गाउँतिर जानुभयो भने।
हाम्रो छोराहरूसित चाहिँ आज यहाँ मुकबाङ गरिँदैछ, खाइँदैछ यो छोराहरूसँग, जेठाला कान्छासँग।
हामी पनि मुकबाङ गर्दैछौँ यहाँ, मुख चाहिँ बाङ्गो बनाएर।
झन्डै नुन अलिकति थोरै बढिहाल्यो झन्डै। यहाँ अचार छ नि, टमाटरको अचारको, धुले अचार पनि छ अझै।
गाउँको मासु अलिक ऊ हुन्छ, तिखर स्वादमा के टेस्टमा।
गाउँको त गाउँको, भरेतिरको चाहिँ खतरा हुन्छ, यताको त खोर्सानी नखाने, कोही खोर्सानी खानुहुन्न।
भयो त।
कोरियामा सुँगुर धेरै बिक्छ नि दाजु मासु?
कति हो कति मलाई।
सबभन्दा बेसी खपत हुने मासु कोरियामा बङ्गुरको।
है, अचम्म खान्छ होला मान्छेले।
अचम्मै खाने। त्यहाँको पालै फेरि खोर एउटा पछाडि पनि नफर्किने हुन्छ होइन दाजु?
उहाँ त के के हुन्छ हुन्छ नि, आधुनिक आधुनिक सिस्टमेटिक हुन्छ नि।
सुँगुरको
एकजनाले 2000 पाल्न सकिन्छ त?
तर सुँगुर व्यवसाय गर्दा त त्यही हो नि त।
भन्न खोजेको नि, जस्तो त्यो त्यहाँको खोरको सिस्टम किन सानो बनायो भन्दाखेरि त्यो धेरै एक्सर्साइज गर्दैन नि त, खाने सुत्ने खाने सुत्ने मात्रै गर्यो भने छिटो बढ्छ होला क्या। हाम्रो यति मात्र आँगन जत्रै हुन्छ, अब यता कुद्छ उता कुद्छ, त्यो सुँगुर बसेको भएको एक्सर्साइज हुन्छ क्या धेरै।
त्यो पनि हुन्छ। अनि धेरै मान्छे अलिकति अलिकति लुते लुते खालको सुँगुर पऱ्यो भने धेरै पीडामा परिहाल्छ कि ग्रुपमा। राम्रोले अब राम्रोसँग
पेल्छ?
पेलिन्छ भनौँ न। अब यता र उता गर्दा अल्छी गर्न थाल्छ, अलिअलि खुट्टा दुखाउने, त्यतिकै त्यतिकै बिरामी भएर अनि मर्छ पो त। राम्रो हेर्नुपर्छ।
अनि बिच बिचमा सुई सुई हान्नेहरू के के हुने डक्टरहरू आइरहन्छ होला होइन?
डक्टरहरू आफै हो सबै।
ए।
तिनीहरूको एज अनुसार हान्ने।
कोरियनले धेरै सुँगुर खाँदो रहेछ सबभन्दा।
घडी पनि चौलेको जस्तै पो रहेछ, अहिले पो देख्दैछु म त।
ए, घडी?
दाजुभाइले एउटै।
पहिला स्मार्ट वाच किनेको मन परेन, त्यो अहिले अर्को उसलाई दिएको, कान्छालाई दिएको।
ए, कान्छाहरू कस्तो छ हेर्नु पर्यो, फोटो मान्छे चिनिँदैन होला।
हामी त डल्ले हो नि, त्यो त अग्लो न अग्लो छ नि।
देखेको छुइनँ मैले त।
त्यो घडी धेरैले मन परायो दाजु।
हो।
है।
यसको स्टाइल राम्रो छ नि त। यसको डिजाइन भनौँ न, स्टाइल भन्दा नि डिजाइन।
खतरा डिजाइन छ।
कहाँबाट लिएको भनिहाल्छ। पुरानो चाहिँ मलाई भनिहाल्छ है। पुरानो मेरो राम्रो हो क्या त्यो, हेर त बाहिरबाट लुक्स हेरेर ठिकै।
अँ मागिहाल्छ। टेन्सन भित्र खतरा आयो त हौ भन्ने हो
मिलिट्री डिजाइन, आर्मी डिजाइन के पो भन्नुहुन्छ यस्तो गरेको।
होला नि। उता आर्मी भनेपछि हुरुकै सबै लुगै आर्मीको नामै आर्मी सबै ल्याएको छ।
मैले लिएँ नि धेरै। त्यो चाहिँ अब
कपाललाई बाँडो पनि संसारलाई पुऱ्याएको जस्तो।
अझै बाँकी छ अलिअलि बाँकी छ, फुपूहरूलाई लगिदिनु पर्ने स्वेटर।
को हो?
दिक्खेल कान्छी फुपू।
ए अब दिक्तेल पुग्ने त फेरि कान्छी फुईलाई भेटेको छैन
अलिक पछि पछि जानु, अलिक पछि, अलिक पछि।
अहिले त हुँदैन।
ए नानीहरू कता गयो यिनीहरू? खाना दियो।
खाना थप्ने।
छ्यामाले पाल्नुहुन्छ नि यहाँ है सुँगुर।
अँ वरिपरि
अब छोड्नुभयो। भयो खानु।
मिसाएर भात बनाएको दामी
पुग्यो है खाना म चाहिँ।
मकै कति छ छामे?
अलिकति
ए मलाई त भयो क्या, मलाई त, ए मलाई पनि भयो, मलाई त भएको थियो
मलाई पुग्यो है खानु, मलाई
कान्छा पुग्यो
छामे, छामे मलाई त
मेरो
आमालाई
भएको थियो, अघि भयो भनेको नि।
बिस्तारै बिस्तारै मतलब बिस्तारै
तपाईँलाई भात तपाईँलाई
के भन्नुभएको?
बिस्तारै।
मलाई छामे लग्नु भयो अघि भएको भनेको।
होइन के
मैले के भनेर
के भन्नुभएको?
ऊ के छामे मकै कति फलाउनु भएको छ?
ए मकै कति थियो एक मुठी जति पिसेको अस्ति कुखुरालाई आधी मान्छेलाई चाहिँ यही बारीमा
यहीँ यहीँ होइन त सकिगयो त। मिसाउनु के यसरी?
मिठो मिठो हुन्छ।
मिसाउनु अलिकति चामल सेभिङ पनि भयो, राम्रो पनि हुन्छ।
मासु ल है
मलाई चाहिँ पुग्यो छामै।
देखा, ए देखा न कान्छालाई अनि तपाईँलाई
हो म त खाएको छु।
खाऊ बिस्तारो।
आमालाई
अब पुरो फर्केपछि एकचोटि जानुपर्छ। ओके
कता है
सोह्रे भनेको ए
होइन यो खानु के सेकुवा खानु बगरकोट धरानको।
कहाँ जाउँ न त त्यहाँ, म आउँछु
आमा यतै खाऊँ न सेको खै यहाँको
अब कति कति बिदा हुन्छ अरे तेरो?
यहीँ खाऊँ न।
अब मेरो 10 दिन 12 दिनसम्म,
त्यो बिचमा म आउँछु त्यहीँ।
12-13 दिन जति हुन्छ। अब त्यसमा फेरि यता खाउँ न सामै कहिले अब यहाँ वरिपरि पाउँदैन, तल ताल्ची खेलै हो यहाँको
काठमाडौँमा चाहिँ सेकुवा नखानु, अर्डर गरेर मगाउनु पर्छ।
अब छोड्नु त्यो होला खानखाने त।
ए मगाएपछि आइ भइहाल्छ।
छोड्नु हप्प टाइपको क्या चरम चरम खाने क्या।
अँ कस्तो मजाले खान्छ छप्प। तिमीहरू उता आएर खान्छस् नि, कहाँ त्यहाँनिर राम्रो पाउँछ?
खाने त आउँछु,
अब जाने दिन आउला नि त के हो।
आइज नि त, कति गते भन्न, त्यही गते मिलाउँ।
यहाँ त उ गर्दा पनि हुन्छ छैन सानो यहाँ बनाउने सेकुवा बनाउने
छ
आफै बनाउने नि नत्र।
आइज न।
आफै बनाएको अस्ति मिठो भएको थियो जेठ आएपछि।
हजुर
यहीँ
जेठा ल्याउँछ नि सानो फेरि बनाउने मेसिनमा।
यहीँ पोलेको मिठो।
खोइ त नि यहाँ अस्ति यहाँ बनाएको त अर्कै खालको पोलेर अर्कै खालको भयो पानी।
अब त मिठो भयो त।
ए हो गोकु।
मैले यहाँ काठमाडौँ बस्दा सेकुवा ठाउँ पत्ता, म जहीँ गए पनि सेकुवा चाहिँ पत्ता लगाइहाल्छु कि।
अँ तल पारुहाङको पनि हामीले खायो होइन, त्यो खानमा
यसै गरौँ न, यहीँ बस्यामसा ल्याउँ अनि यहीँनिर होइन सबै साथीहरू बाहिर गएर के उ गरिनु,
अँ बनाएर
त्यो मोल्नुपर्छ क्या धागो खालि 2 घन्टा लाग्यो।
त्यो के के गर्ने छामेले मिलाइहाल्नुहुन्छ त्यो मल्ने सोल्ने भन्ने।
बोल्न चाहिँ म नै आउँला, आइपुगौँला।
यहाँ कहाँनिर कति कति मिलाउँ न,
ल घरमै सेकुवा पार्टी गर्ने।
कति कति आउने तर फेरि झोला सोला यति धेरै हुन्छ उता गाडीमा बाटो बाटै चढाउला भनिरहेको छु म त।
अन्त त्यहाँ ट्याक्सीमा सुइँ आउनु अनि जाने नि।
काउन्टरमा छोड्दा हुन्छ, टिकट काटिराख्ने।
त्यो पनि हुन्छ,
अब त्यो
उहीँको गाडीमा जाँदा पनि भयो नि, ऊ त्यहाँको गाडीमा जाँदा पनि भयो।
हजुर उतै लिएर छोड्दा हुन्छ, माइक्रो जान्छ यहाँबाट वीरेन्द्र दिपाको पट्टिबाट।
ऊ त्यहाँबाट अस्ति गएको
ठिक छ हेरौँ न भित्र ट्याक्सी रिजर्भ।
त्यहाँसम्म त बसले ल्याइदिइहाल्छ नि, बस यहाँ आएको आएकै गर्छ, त्यहाँ काउन्टरमा छोड्दा के हुन्छ। पहिला त रामनारायण दाजुको त्यहाँ दोकान थिएछ।
गएको त हामी खाएर आएको।
अँ
सर्यो घर बनाएर सरेछ।
ए गइसक्नुभयो? ए
त्यहाँ नजाने वैराग्य भेनाकोमा
जानु त पर्ने खोइ त टाइमै छैन।
पार्टी खानु बोलाउने अरे भन्थ्यो न तिमीहरूलाई त मिलन सामले।
मिलन दाइले कसै गरी आउनु भन्दै हुनुहुन्थ्यो, खोइ अब दाइ पनि बिजी बिजी हुनुभयो, म आफै पनि बिजी, आएको बेला नि एकछिन भइन्छ जानु भयो।
काट्ने।
ल एकदमै स्वादिलो छ। यस्तो सुँगुरको मासुहरू खानु होला, तपाईँहरू पनि मगाउनु होला। यो काल्चिखेल एरियातिरदेखि यता सबै सुँगुर पाउँछ धरान। यो चाहिँ खोटाङको, खोटाङदेखि मगाएर खाँदा पनि हुन्छ।
खोटाङको यो चाहिँ।
अनि यो बँदेल पनि भन्छ, अहिले चाहिँ मान्छेले बँदेल भन्छ, खाना चाहिँ सुँगुर खान्छ है फेरि धेरैले।
खोटाङको हो,
बँदेल भनेपछि सबै चल्यो नि त,
हजुर, बँदेल भनेपछि खान पाइयो, चलो
सबैले चल्यो।
सबैलाई चल्यो होइन, बँदेलको नाम राख्नाले खोटाङे बँदेल भयो।
सबैलाई सबैको भन्छ पुग्यो। तर बँदेल चाहिँ अलिक महँगो पनि हुन्छ, ऊ पनि हुन्छ है। ल यति भन्दै सुँगुर खानु होला, एकदम स्वादिष्ट छ है, खाइरहनु रहनु भएको छ।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
हेरिदिनु भएकोमा अहिलेसम्म हेर्ने दुःख गरिदिनु भयो, धन्यवाद, नमस्ते, बाई बाई।
बाई।
पछि फेरि भेट्दै गरौँ। अब भेट्दा चाहिँ सुँगुरको मासु सबै बसेर खाने गरी भेट्नुपर्छ है त।
पानी परेन परेन भनेको अहिले यहाँ घरै डुबाउने गरी पानी परेछ। हेर्नु होला यहाँ, आम्मामामामामामामा। हेर्नुहोस् है हजुर, यहाँ पानी परेन परेन भनेको परेपछि घरै डुबाउने गरी पानी पर्यो हाम्रोतिर। यहाँ हेर्नु होला कत्रो समुद्र भयो। ल पानी परेन परेन भनेको भरे यत्रो यहाँ घरै डुबाउने पानी पर्यो यहाँ हेर्नु होला। बाफ्रे कत्रो पानी पर्यो हो।
हेर यो ह्यान्ड पाइप सानो भएको कारणले चाहिँ यस्तो यो माथि माथि पानी चाहिँ ओभरफुल भएर माथि आउँछ पानीहरू चाहिँ यस्तै। यत्रो यहाँ बस्ती बसेको यत्रो यहाँ छ, यहाँ खेतबारी छ, धानबारी, यो घर, यो घरको बिजोग भएन। ल कति बिजोग भयो
ए पानी परेन परेन भनेको समुद्र भयो, समुद्र सबै पानी परेर खोला भल कत्रो धम्ल्याङ्गै गर्छ। पानी परेन परेन भनेको हेर्नुहोस् है हजुरहरू पानी त। हाम्रो भाइले चाहिँ कुलो कटाउँदैछ यहाँनिर। हो त खुट्टाले चाहिँ कुनाबाट कुलो कटाइदिँदैछ है यहाँनिर। हो त कुनै कुना गइगयो नि हो त्यसरी। ए खुट्टाले गर्दा नि हुने रहेछ हौ। हेर्नुहोस् है हजुरहरू पानी परेन भनेको समुद्र भयो हाम्रो घर छेउछाउ। यस्तो भयो, तल गहिराको खोला आएर घर एउटा डुबानमा परिसक्यो। यहाँ के गर्नु यी घरहरू। ए मरेको कुकुरहरू सबै बगाएर ल्याएछ यहाँ सबै। यस्तो फोहोर हेर हेर यहाँ कुकुर बगाएर ल्याएर यहाँ सबै घर डुबेको छ हौ।
यताबाट जाउँ न, यताबाट।
कुकुर बगाएर ल्याएछ खोलाले। यहाँ हेर्नुहोस् घर सबै डुबेर यहाँ यो घरलाई यति समस्या भयो कि पोखरी बनाऊ है। यता यति ठुलो घर छ है।
हेर यो ह्यान्ड पाइप सानो भएको कारणले चाहिँ यस्तो यो माथि माथि पानी चाहिँ ओभरफुल भएर माथि आउँछ पानीहरू चाहिँ यस्तै। यत्रो यहाँ बस्ती बसेको यत्रो यहाँ छ, यहाँ खेतबारी छ, धानबारी, यो घर, यो घरको बिजोग भएन। ल कति बिजोग भयो।
पानी परेन परेन भनेको अहिले यहाँ घरै डुबाउने गरी पानी परेछ। हेर्नु होला यहाँ, आम्मामामामामामा। हेर्नुहोस् है हजुर, यहाँ पानी परेन परेन भनेको परेपछि घरै डुबाउने गरी पानी पर्यो हाम्रोतिर। यहाँ हेर्नु होला कत्रो समुद्र भयो। ल पानी परेन परेन भनेको भरे यत्रो यहाँ घरै डुबाउने पानी पर्यो यहाँ हेर्नु होला। बाफ्रे कत्रो पानी पर्यो हो।
ए पानी परेन परेन भनेको समुद्र भयो, समुद्र सबै पानी परेर खोला भल कत्रो धम्ल्याङ्गै गर्छ। पानी परेन परेन भनेको हेर्नुहोस् है हजुरहरू, पानी त। हाम्रो भाइले चाहिँ कुलो कटाउँदैछ यहाँनिर। हो त खुट्टाले चाहिँ कुनाबाट कुलो कटाइदिँदैछ है यहाँनिर। हो त कुनै कुना गइगयो नि हो त्यसरी। ए खुट्टाले गर्दा नि हुने रहेछ हौ। हेर्नुहोस् है हजुरहरू, पानी परेन भनेको समुद्र भयो हाम्रो घर छेउछाउ। यस्तो भयो, तल गहिराको खोला आएर घर एउटा डुबानमा परिसक्यो यहाँ, के गर्नु यी घरहरू। हजुरहरू हामी चाहिँ यहाँनिर आज पानी परेन परेन भनेको धेरै नै परिहाल्यो पानी। अनि त्यहाँदेखि हेर्नु झरेको छौँ है यहाँ तलतिर खेत अलिक तलतिर गहिरातिर पानी परेन भनेको कति धेरै पानी परेको हो। यो भल आमामामामा घर डुबान भइरहेछ यहाँ हाम्रो छेउमा छिमेकीहरूको, छिमेकीको घर डुबान भयो। छिमेकीको घर यहाँ डुबान भएर हाम्रो भाइले चाहिँ यहाँनिर छोरोले पानी त्यहाँ कटाइदिँदैछ। यताबाट पनि त्यो भित्तामा पनि ठुलो पानी जाँदैछ त्यहाँ, यत्रो ठुलो पानीको खोलै बग्दैछ त्यहाँ पनि। ए मरेको कुकुरहरू सबै बगाएर ल्याएछ यहाँ सबै। यस्तो फोहोर हेर हेर यहाँ कुकुर बगाएर ल्याएर यहाँ सबै घर डुबेको छ हौ।
यताबाट जाउँ न, यताबाट यताबाट।
कुकुर बगाएर ल्याएछ खोलाले। यहाँ हेर्नुहोस् घर सबै डुबेर यहाँ यो घरमा यति समस्या भयो कि पोखरी बनाऊ है। यता यति ठुलो घर छ है। ए यहाँदेखि पानी खोलाबाट आएको समुद्र सबै तत्त घरै डुबिसक्यो।
पानी खेल्नु सकिनँ
हँ
पानी।
हामी चाहिँ यहाँ बाढी पहिरो हेरेर आउँदै गरेको, घर डुबाउन लागिसक्यो। तलतिर हेरेर आइयो हे हजुर, सबै जलम्मे बनायो तल। त एउटा घर त पुरै डुबी नै सक्यो। के भन्ने उद्धार गर्नलाई पानीहरू यताउता कटाइदिनु सघाइदिउँ, हामीले पनि गएर कुलोहरू कटाइदिउँ अनि निस्किँदैछौँ हामी। खै पानीहरू चाहिँ यताउता कटाउनु सहयोग गरेर आयौँ। यताबाट पनि ठुलो पानी गइरहेको थियो, तर के भन्नु घर वरिपरि पुरै डुबान भइरहेछ। हाम्रो भाइले नि सघाइदियो कुलो काट्नु। के ध्यान सहयोग हो थाहा छैन तँलाई। कुकुर गनाएर कुकुर पनि मरेको ल्याएछ र पो त त्यहाँ, तनाव भयो। सबै पानी आएर यहाँ तल तल त समुद्र भइरहेको छ है। घर पल्लो घर त वरिपरि सबै डुबान भयो। पानी पर्दैन पर्दैन भनेको कति धेरै पानी परिरहेको छ है। त्यो प्लटिङको माटोले गर्दाखेरि त्यहाँ तल खोला पुरिएछ, दुलो टालिएर सबै समुद्र भयो बारी जति। दिपाले चटपटे बनाउँदैछ, अब खाने हो जाडोमा पानी परेको बेला। आमा किचनमै बसेर खानु है। अनि आज चाहिँ अनि यस्तो झरीको बेला चटपटे खाइँदैछ हामी सबैजना, होइन त बुढो?
ज्याउडी।
चटपटे खाइँदैछ आज, चटपटे खाने।
के चटपटे खाँदैछ आमा?
अब झरीमा चाहिँ टक्क पिरो अमिलो।
चटपटे धेरै नखाने म चाहिँ।
धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। हजुरहरूलाई कस्तो लाग्छ, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।